imagekhabar.com।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका समाचार छाप्न छाडेर आफूले बाँसुरी बजाएको समाचार र फोटो छाप्ने सञ्चार माध्यमप्रति दया जागेको बताउनु भएको छ। उहाँले आफूले बाँसुरी बजाएको कुनै समाचार हो भनेर प्रश्न समेत गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारले गरेका राम्रा कामलाई सञ्चार माध्यमले देख्न नसकेर सरकारका कमजोरीलाई मात्र खोतल्ने गरेको समेत आरोप लगाउनु भएको छ।
बाँसुरी बजाएको दिन्छन् भोलि पनि। नयाँ लाग्छ। देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो मैले कुनै पनि सञ्चार माध्यमको कुरा भोलि पनि हेर्नु होला, त्यो बाँसुरी बजाएको फोटो छाप्छ। यो पनि यस्तो गरेर के भयो, यो बाँसुरी बनाएर।
देशभरका तुइन विस्थापित भइसके पनि सरकारलाई नराम्रो देखाउन सञ्चार माध्यमले दार्चुलासम्म पुगेर बाँकी रहेका दुईवटा तुइनको फोटो खिचेर ल्याएर देखाएको उहाँको आरोप छ। प्रधानमन्त्री ओलीले दुईवटा मात्र तुइन विस्थापित गर्न बाँकी हुँदा पनि पत्रकारले त्यहाँसम्म पुगेर कति दुःख गर्न सकेको भन्दै त्यस्ता सञ्चार माध्यमप्रति कटाक्ष समेत गर्नुभयो।
तुइन विस्थापित भएकोमा रुवावासी छ भनेको अचम्म लाग्छ। दार्चुला पुगेर पनि फोटो खिचेर ल्याउँछ, दुईटा तुइन विस्थापित गर्न बाँकी छ त्यहाँ, दार्चुला पुगेर फोटो खिचेर ल्याउँछ। अनि तुइनको विषय फेरि यता त छैन, कति दुःख गरेका होला, दुईटा तुइन विस्थापित गर्न बाँकी छ, दार्चुला पुगेर फोटो।
पत्रकारसँगै प्रधानमन्त्री ओली नेपालका बुद्धिजीवीमाथि पनि आक्रोशित हुनुभएको छ। उहाँले नेपालका बुद्धिजीवी भनिएकाहरूले सरकारले गरेको देश विकासबाट अतालिएको टिप्पणी गर्नुभयो। बुद्धिजीवीहरूले विकास सहन नसकेको कारण आफूलाई थाहा नभएको भन्दै उनीहरूप्रति दया लाग्ने गरेको प्रधानमन्त्री ओलीको भनाइ छ।
मैले कुनै कुनै बुद्धिजीवी किन यस्तो विकास भएको सहन नसकेर उठो उठो लेख्छ भनेर भने कुनै कुनै चाहिँ सोधिन्छ। देश विकास आग्रह दुराग्रह पक्ष विपक्षको विषय होइन। देश विकास साझा अभिभार हो, साझा कर्तव्य हो। हामी विकास गरिरहेका छौँ भने खुसी हुनुपर्छ। अहिलेको सरकारको ध्यान सुशासन र विकासमा छ। सुशासनका कदमहरू अगाडि बढ्दा पिर किन पर्यो?
प्रधानमन्त्री ओलीले काठमाडौँको विद्युत वितरण प्रणालीलाई भूमिगत सुदृढीकरण गर्दै यसलाई देशव्यापी बनाउने सरकारको योजना रहेकाले विकासप्रति कोही आत्तिनु नपर्ने बताउनुभयो। उहाँले सबैलाई सरकारको विकासको लक्ष्यमा सहयोग गर्न पनि आग्रह गर्नुभयो। यसअघि पनि सरकारका कामप्रति सञ्चार जगतले सहयोग नगरेको भन्दै प्रधानमन्त्री ओलीले सम्पादकहरूलाई बोलाएर पटक पटक गुनासो गर्नुभएको थियो। त्यति मात्र नभई सरकारका कामको प्रचारमा अरिङ्गाल जस्तै भएर लाग्न कार्यकर्तालाई दिएको निर्देशनले उहाँ विवादित पनि बन्नुभएको थियो। इमेज समाचारका लागि क्यामेरामा लक्ष्मण डङ्गोलका साथमा शङ्कर खनाल, काठमाडौँ।
For more news and updates, subscribe, like and follow